मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्सक्राइब गर्न नभुल्नुहोला।
प्राध्यापक डाक्टर गोविन्द केसीले 5 दिनपछि अनसन सारेका छन्। सोमबार भएको विमान दुर्घटनामा परी चिकित्सकको पनि निधन भएकाले शोकको घडीमा अनसन स्थगित गरिएको डाक्टर केसीले बताएका छन्। उनले 4 गतेदेखि अनसन बस्ने बताएका छन्। प्रधान न्यायाधीश गोपाल पराजुलीलाई महाअभियोग लगाउन माग गर्दै डाक्टर केसीले 29 फागुनदेखि आमरण अनसन बस्ने बताएका थिए। डाक्टर केसीले सर्वोच्चका न्यायाधीशहरूले नै पराजुलीलाई पद छाड्न दिएको सुझावको स्वागत समेत गरेका छन्। यसैबीच सर्वोच्च अदालतका 6 न्यायाधीशले इजलास बस्न अस्वीकार गरेका छन्। न्यायाधीश चौलेन्द्र शमशेर जबराले नै प्रधान न्यायाधीश गोपाल पराजुलीले साउनमा नै अवकाश पाएको भन्दै मुद्दा हेर्न अस्वीकार गरेपछि उनी नैतिक सङ्कटमा परेका छन्। तर पराजुलीले नै मङ्गलबार दैनिक पेशी तोकेका थिए। मङ्गलबार न्यायाधीशहरू हरिकृष्ण कार्की, सपना मल्ल प्रधान, विश्वेश्वर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईले इजलास बस्न अस्वीकार गरेका थिए। कार्की र मल्लको इजलास 8, श्रेष्ठ र सिन्हाको 9 र खतिवडा र भट्टराईको इजलास नम्बर 10 रहेको छ। सर्वोच्चले प्रशासनले इजलास 8 र 9 को बेन्चमा नबसेको जानकारी समेत दिएको छ। यसको प्राध्यापक डाक्टर गोविन्द केसीले स्वागत गरेका छन्।